स्वागत छ कनेक्ट नेपालमा है। आज धेरैजनाले मैले कमेन्ट देखेँ कि त्यति धेरै पैसा पाइने भए हैन, जस्तै यहाँ आयरल्यान्डमा हेर्नुभयो भने स्यालेरी कति हुन्छ, 34,000 युरो हुन्छ एनुअल्ली है। अब यसलाई चाहिँ युरो टु एनपिआर गर्नुभयो भने डेरी 34,000 युरो हो, 56 लाख हुन्छ हैन। अब यति पाउने भए मै किन नगएको त, एक दुईजनाले तिन चारजनाले कमेन्ट गर्नुभएको थियो है त। यसको उत्तर पनि दिइहाल्नु पहिला है त। यसको उत्तर तपाईँ यहाँ भेट्नुहुन्छ हेर्नु त, मैले आफ्नो जर्नी देखाइदिएको छु कसरी मलाई अमेरिकाले फुल स्कलरसिप हुँदा पनि मलाई भिजा दिएन। यहाँ हेर्नु, यहाँ देख्नु मेरो कर्सर कहाँ छ, मेरो असफल अमेरिका जर्नी, र कसरी फुल स्कलरसिप पाउँदाखेरि पनि मलाई भिजा दिएन। त्यसपछि म कसरी फ्रान्स गएँ, कति रुपियाँ लाग्यो है, कसरी स्कलरसिप पाएँ, के पाएँ, सबै जर्नी मैले देखाइदिएको छु है। मैले अमेरिकाले चाहिँ फुल स्कलरसिपमा टिचिङ एसिस्टेन्समा पाएको थिएँ मैले है, नदिएपछि म चाहिँ फ्रान्स गएको थिएँ है, फ्रान्सबाट पढेर आएको म है। र मैले आफ्नो जर्नीले यहाँ देखाएको छु, यो मैले यसमा है, यो हेर्नु होला। र टिकटकमा राख्छु म, टिकटकको कमेन्टमा मैले राख्छु, यो भिडियोको लिङ्क पनि राखिदिन्छु ल, र तपाईँलाई देखाउँछु है त, र हेर्नु होला तपाईँहरूले। र अर्को कुरा, मैले तपाईँलाई अस्ति एउटा भिडियो बनाउँदाखेरि भनेको थिएँ, अब हेर्नु मैले तपाईँलाई अस्ति के देखाएको थिएँ भने एकजना साथीको वर्क पर्मिट देखाएको थिएँ हो। हेर्नु त, यो सेप्टेम्बर 26 मा आएको वर्क पर्मिट देखाएको थिएँ र याद गर्नु मैले नाम देखाएको थिइनँ, र अहिले अब म नाम देखाउँदैछु, खालि फर्स्ट लेटर नाम अनिस है, उहाँ अनिस हो है। र उहाँ देश पनि देखाउँदैछु, उहाँ कतारमा हुनुहुन्थ्यो। यो मैले अस्तिको हप्ता देखाएको थिइनँ, रिजन छ मैले नदेखाउनुको कारण छ है त। र कहिले आएको, 2025 सेप्टेम्बर 26 है, अनिसको कतारमा बस्नुहुन्छ। केमा आएको, डेरी फार्म एसिस्टेन्टमा आएको। ओके बुझ्नुभयो। र डेरी फार्म एसिस्टेन्टमा 34,000 युरो हुन्छ पर एनम, ओके पर इयर। त्यसलाई कन्भर्ट गर्नु भने 56 लाख हुन्छ। यतिको तलब भनेको चाहिँ इक्विभ्यालेन्ट टु अमेरिका, अस्ट्रेलिया, क्यानाडामा जति हुन्छ नि तलब, त्यस्तै इक्विभ्यालेन्ट तलब आउँछ आयरल्यान्डमा है। र अब म तपाईँलाई भन्दैछु यो मैले किन आज देखाएको भनेर, मैले त्यसो भनेको थिएँ नि तपाईँलाई अस्तिको भिडियोमा नेक्स्ट स्टेप देखाइदिन्छु भनेको थिएँ मैले है। र यो साथीको आएपछि मैले के गरेँ, भिजाको लागि एप्लाई गरेँ। अब यहाँ देखाउँदैछु, त्यही कुरा देखाउँदैछु, यहाँ हेर्नु। र मलाई एक दुईजना साथीले यस्तो खाले डकुमेन्ट पठाउनु भएको थियो, नेपालमा कन्सल्टेन्सीले यस्तो खाले डकुमेन्ट दियो भनेर। यो केही पनि होइन, यो तपाईँको वर्क पर्मिटै होइन, यो पनि। यो के हुन्छ भने नि, वर्क पर्मिट आएपछि हामीले चाहिँ भिजाको लागि एप्लाई गर्नुपर्छ, फर्म फिलअप गर्नुपर्छ। त्यो फर्म फिलअप गरेको मैले तपाईँलाई इन्लार्ज गर्दैछु, हेर्नु यहाँ नाम देखाउँदैछु अनिस भनेर, अनिस कुमार हो, अनि थर पनि छ उहाँको, मैले थर चाहिँ भनिनँ है। हेर्नु त नाम चाहिँ मैले तपाईँलाई देखाइदिएँ अनिस कुमार, त्यसैले अघि नाम देखाएको। नयाँ मान्छे पत्याउँदैन क्या, यसले अर्कै देखाएको डकुमेन्ट होइन, उहाँकै हो है, उहाँकै देखाएको, मैले अनिस कुमारकै देखाएको होइन। तर उहाँ कहाँबाट अब एप्लाई गर्दै हुनुहुन्छ, कुन एम्बेसीमा जान्छ उहाँको युएईमा जान्छ। कतारमा बस्ने साथीहरूले चाहिँ युएईमा को embassy, Ireland embassy in UAE जान्छ, तर भिएफएस चाहिँ कतारमा लिनुपर्छ। उहाँको डेट पनि लिँदै मैले है, भिएफएस चाहिँ कतारमै हुन्छ र उहाँ भिएफएसको डेट जुन दिन छ त्यो दिन चाहिँ उहाँ चाहिँ जानुहुन्छ, डकुमेन्ट सब्मिट गर्नुहुन्छ, फी पे गर्नुपर्छ, अनि डकुमेन्टहरू आफै युएई आउँछ कि भिजा लगाएर आउँछ कि नलागिकन आउँछ है, त्यस्तो हुन्छ, बुझ्नुभयो। ओके, सो यो प्रोसेस हो। धेरैजनाले चाहिँ मलाई तपाईँले कन्सल्टेन्सीले तपाईँलाई यस्तो डकुमेन्ट पठायो भने चाहिँ होइन यो वर्क पर्मिट हो भनेर चेक गर्न मलाई धेरैजनाले पठाउनु भएको छ, होइन यो वर्क पर्मिट होइन। वर्क पर्मिट आएपछि चाहिँ, वर्क पर्मिट भनेको यस्तो हुन्छ, वर्क पर्मिट आएपछि चाहिँ हामीले एप्लाई गर्छौँ नि, एप्लाई गरेपछिको फर्म हो यो। ओके, यहाँ चाहिँ लेखेको छ हेर्नु, यो travel not valid for travel. Okay, त्यसपछि यो डकुमेन्टको आधारमा हामी यहाँ एउटा चाहिँ यहाँ आइआरएल नम्बर हुन्छ, यो नम्बर मैले अहिले हटाएको छु। यो आइआरएल नम्बर हालेपछि चाहिँ तपाईँले चाहिँ भिएफएसको डेट लिन पाउनुहुन्छ। ओके, नेपालमा भिएफएसको डेट लिनु पर्दैन है, मैले एकजनाको अस्ति लिएको थिएँ, लिनु पर्दैन नेपालमा चाहिँ, तर अरू देशमा हुनुहुन्छ भने तपाईँले लिनुपर्छ। यो भयो। ओके, सो अब तपाईँलाई म स्टेप फेरि एकचोटि सिकाइदिन्छु है। धेरैजनाले कमेन्ट गर्नुभएको छ how to apply भनेर। ल हेर्नु, एउटै फार्ममा 39 जनाको डेरीमा आएको छैन, एउटै फार्ममा 39 जना छ डेरी फार्म एसिस्टेन्ट। यो कहिले खुलेको हेर्नु त, खुलेको अक्टोबर 1, आज अक्टोबर 6, यो क्लोज हुन्छ कहिले, अक्टोबर 29 मा, चाँड चाँडै हुन्छ होइन। हेर्नु लोकेसन मल्टिपल छ, यो लोकेसन यो ठाउँमा चाहिएको 29 जना, 39 जना चाहिएको एउटै फार्ममा है।
हेर के के तपाईँ मिल्किङ अपरेसन गर्नुपर्छ, अनि बच्चाहरूलाई हेर्नुपर्छ, खाना खुवाउनुपर्छ है। मैले तपाईँले ऊ हेर्न खोजेको खाना बस्ने दिएको छ, अनि ट्रेनिङ पनि दिन्छ, Training will be can be provided है। तर के हुनुपर्छ भने नि तपाईँले काम गरेको अनुभव चाहिँ हुनुपर्छ एटलिस्ट भनेको छ होइन। मैले खालि खाना बस्न दिन्छ कि बस्नलाई दिन्छ दिएको छ कि छैन चेक गर्न खोजेको, यहाँ मैले भेटिनँ, छैन लेखेको छैन। जस तपाईँ यो इमेल आइडीमा हेर्नु, सेन्ड यो सिभी अर रिज्युमे, यो इमेलमा तपाईँले पठाउनुपर्छ। That's it. तपाईँ सेलेक्ट हुनुभयो भने तपाईँलाई इमेल आउँछ, तपाईँलाई अनि इन्टरभ्यू लिन्छ होइन, अनि इन्टरभ्यू लिएपछि चाहिँ जान पाउनुहुन्छ। ओके, सो यही हो स्टेप भनेको है। तपाईँले स्टेप भनेको यो jobs Ireland dot I आज किन बिग्रेको छ मलाई थाहा छैन, jobs Ireland dot आईमा जाउँ फेरि है। तपाईँ यहाँ आउनुहुन्छ, यो किवर्डमा चाहिँ लेख्नुहुन्छ कुन जब हो, तपाईँ जुन जब भए पनि तपाईँले लेख्नुहुन्छ वेयर हाउस पिक, जे जस्तो फर इक्जाम्पल पिक छु भने के हो वेयर हाउस, के पिक हो, किचन एसिस्टेन्ट, सबै यहाँ लेख्नुहुन्छ। अनि तपाईँले यहाँ आउँछ, त्यसपछि के गर्ने भने हेर्नु यहाँ आएपछि यहाँ क्लिक गर्नु, यहाँ क्लिक गरेपछि चाहिँ तपाईँले चाहिँ देख्नुहुन्छ जस्तो 6वटा पोजिसन छ, इमेल आइडी छ, यो इमेल आइडीमा तपाईँले एप्लाई गर्नुपर्ने हुन्छ। यहाँ लेखेको छ if you feel you have a relevant experience please apply in confidence with your CV. यो इमेल आइडीमा सिभी पठाऊ भनेको छ है। स्यालेरी सेम हुन्छ, 34,000 युरो हुन्छ, हर्टिकल्चर तलमा चाहिँ 30,000 युरो हुन्छ। ओके, सो सिम्पल एप्लाई गर्ने है। अब अर्को क्वेसनको रिप्लाई दिँदै सबैले सोध्छ म एजेन्ट पनि होइन, म कुनै कन्सल्टेन्सी पनि छैन, मैले चाहिँ के हो तपाईँको डकुमेन्ट बनाएर एप्लाई गर्ने मात्र काम गर्छु है, म कुनै एजेन्ट होइन विदेश पठाउने। र सबैजना एजेन्टहरूले यस्तो निकालिरहेको देख्छु मैले, प्रायः चेक गर्नलाई मलाई पठाइराख्नुपर्छ। यो कुनै पनि वर्क पर्मिट होइन। Okay, this is not work permit. यो चाहिँ एप्लाई गरेपछि चाहिँ आउँछ, यो एम्बेसीमा एप्लाई गरेपछि यो डकुमेन्ट आउँछ, यो सबैले एप्लाई गर्न पाउँछ है। मैले एप्लाई गरेर निकालेको यो पनि है। यो एप्लाई गरेपछि यो गरेपछि चाहिँ तपाईँले भिएफएसको डेट लिनुपर्ने हुन्छ। यहाँ एउटा नम्बर हुन्छ, यहाँ तल हेर्नु, यो नम्बर हालेपछि तपाईँले भिएफएसको डेट लिन सक्नुहुन्छ। ओके, सो साथीहरू यही कुरा थियो है। अब तपाईँलाई म अरू पनि फर्महरू देखाउँछु कसरी अरू जब्सका, ओन्ली आयरल्यान्ड देखाउँछु, किन आयरल्यान्डमा अनलाइन एप्लाई हुन्छ, सेल्फ एप्लाई गर्ने हो, कुनै पनि कन्सल्टेन्सीलाई कोटा छैन, आफै एप्लाई गर्ने हो, आफै जाने हो है त। मैले देखाइदिइसकेँ, वर्क पर्मिट मैले तपाईँलाई देखाइदिएको छु है। वर्क पर्मिट देखाउने भए तपाईँले जहिले पनि कहाँ आउनु, इन्टरप्राइज डट यहाँ आउनु, इन्टरप्राइजेसमा आउनु, तपाईँलाई वर्क पर्मिट कतिजनाको इस्यु भएको छ, पब्लिकेसनमा आउनु, यहाँ लिङ्क मैले युट्युबमा आउँछ लिङ्क है। त्यसपछि तपाईँले यहाँ तल तान्नुभयो भने यहाँ हेर्नु त इम्प्लोइमेन्ट पर्मिट स्ट्याटिस्टिक्स 2025 यहाँ क्लिक गर्नुभयो भने हेर्नु त यो सेप्टेम्बर 2मा सेप्टेम्बर 26मा अपडेट भएको छ। पर्मिट बाई नेसनालिटी यहाँ चेक क्लिक गर्नुभयो भने तपाईँ 270 जना नेपालीको देख्नुहुन्छ आएको। ओके, यहाँ चेक क्लिक गर्नु भने हेर्नु होला। ओके, सो म तपाईँलाई यही भन्नु थियो, तपाईँसँग एक्सपिरियन्स छ भने प्लिज do apply है। र साथीहरू यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।